दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईँहरूलाई केही दिन अगाडि मैले चाहिँ रेस्क्यु गरेको थिएँ किङ कोब्रा सर्प। त्यो किङ कोब्रा सर्पको चाहिँ बारेमा चाहिँ केही बताउन गइरहेको छु। जस्तो कि त्यहाँनिर चाहिँ म रेस्क्यु गर्न गएँ र रेस्क्यु गरेर चाहिँ भिडियो हालिसकेपछि तपाईँहरूले चाहिँ धेरैजनाले चाहिँ सर्प समाउने मान्छे भाग्यो, सर्प समाउने मान्छे नै डराउँदो रहेछ, भाग्दो रहेछ, सर्प समाउने तरिकै रहेनछ, सर्प समाउनै नसक्ने रहेछ भने चाहिँ कतिजनाले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भनेदेखि आज म तपाईँहरूलाई त्यही कमेन्टको चाहिँ उत्तर दिन गइरहेको छु र त्यो सर्पको बारेमा पनि केही बताउन गइरहेको छु र त्यहाँ के भएको थियो त, वास्तवमा के भएको थियो पुरै जानकारी दिनेछु। कृपया सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अब म ढिलो नगरिकन तपाईँलाई त्यहाँ के के भएको थियो सम्पूर्ण जानकारी दिन गइरहेको छु। दर्शकबिनहरू, म चाहिँ सिमरामा चाहिँ किङ कोब्रा सर्प चाहिँ आएको छ भनेर चाहिँ रेस्क्यु गर्न आएको थिएँ। सिमरा चाहिँ वडा नम्बर 2 सेन्टिगेट भन्ने ठाउँमा चाहिँ सर्प चाहिँ रेस्क्यु गर्न आएको थियौँ भनेदेखि त्यहाँ चाहिँ किङ कोब्रा सर्प रहेको थियो र किङ कोब्रा सर्पलाई चाहिँ हामीले चाहिँ जहिले पनि झोलामा हाल्ने बेलामा चाहिँ यति ठुलो यो तपाईँले देखिरहनु भएको छ, म चाहिँ यो तेलको कार्टुन युज गरिरहेको छु। यो भयो भने चाहिँ सर्प चाहिँ आफै छिर्छ झोलाभित्र। सर्पलाई चाहिँ हामीले चाहिँ समातेर छिराइराख्नुपर्ने जरुरी चाहिँ हुँदैन, सर्प आफै छिर्छ भनेदेखि हामीले पाइपहरू राख्यो भने चाहिँ पाइपभित्र चाहिँ सर्प छिर्दैन, किनभने किङ कोब्राले चाहिँ सकेसम्म एक हात दुई हात माथि चाहिँ टाउको उठाएर चाहिँ सर्प चाहिँ हिँड्ने भएको भएर हामीले चाहिँ पाइपहरू राख्यो भने चाहिँ पाइपमा चाहिँ छिर्दैन। तपाईँहरूले अरू अरूको पनि भिडियो हेर्नुभयो होला, पाइपमा छिराउने निकै कोसिस गर्छन् भनेदेखि मैले चाहिँ प्रायः जस्तो कार्टुन युज गर्छु र कार्टुन युज गरिसकेपछि चाहिँ सर्प भट्टामा जान्छु र सर्प चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा थियो, त्यहाँ चाहिँ एकदमै गाह्रो ठाउँमा थियो, त्यति फैली ठाउँमा पनि थिएन र सर्पलाई चाहिँ पहिला नै मान्छेहरूले चाहिँ धुवाँ सुवाँ गरेर चाहिँ सर्प चाहिँ रिसाइसकेको अवस्थामा थियो र सर्प चाहिँ पोथी सर्प रहेको थियो र यो सर्प चाहिँ कतै जङ्गलतिरबाट चाहिँ अन्डाहरू छोडेर चाहिँ अन्डा अहिले चाहिँ सर्पले चाहिँ अन्डा पारेर चाहिँ बस्ने बेला हो, अन्डा छोडेर चाहिँ यसो गाउँघरतिर आएको बेला थियो सायद। अनि त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ हामीले चाहिँ छुँदाखेरि पनि एकदमै रिसाइरहेको थियो, किनभने यो सर्प चाहिँ शान्त स्वभावको सर्प हो, तर यसलाई चाहिँ कसैले धुवाँ सुवाँ गरिसकेपछि ढुङ्गाले हानिसकेपछि यो सर्प चाहिँ एकदमै उग्र रूप लिन्छ यसले र त्यसपछि एकदम म चाहिँ भाग्नुपर्ने अवस्था पनि आयो, किनभने सफा ठाउँ थिएन। तपाईँले देखिरहनु भएको चाहिँ एकदम साँघुरो ठाउँ थियो, त्यो पनि ढुङ्गा सुङ्गा पाइप के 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 थियो, भाग्ने ठाउँ पनि थिएन र फैली ठाउँमा भएको भए एकदम सजिलोसँग चाहिँ उद्धार हुन्थ्यो भनेदेखि अलिकति गाह्रो ठाउँमा थियो र यो सर्प चाहिँ भागेर फेरि मान्छेहरूकै घरतिर जाने चाहिँ अवस्था थियो। त्यही भएर चाहिँ सर्पलाई चाहिँ मैले चाहिँ समातेर चाहिँ घरभित्र लिएर आएँ। घरभित्र ल्याइसकेपछि यता फैली खालको आँगनमा ल्याएर सर्प चाहिँ एकछिन मान्छेलाई देखाएँ। त्यसपछि मान्छेलाई देखाइसकेपछि चाहिँ सर्प चाहिँ आफै झोलाभित्र पस्यो र आफै झोलाभित्र पसिसकेपछि सर्पलाई चाहिँ लगेर चाहिँ हामीले पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको जङ्गलमा चाहिँ छोड्यौँ। सर्पलाई चाहिँ जहाँबाट समातेको त्योभन्दा अलिकति मात्रै पर लगेको, धेरै पर लाँदाखेरि चाहिँ यो सर्प चाहिँ आफ्नो घर जुन हो त्यो घरमा चाहिँ जान नसक्ने हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै टाढो लानु हुँदैन, जहाँबाट समातेको त्यहीँनिर नजिकै जति सक्दो चाँडो छोडिहाल्नुपर्छ। हामीले चाहिँ सर्पलाई लगेर घरमा राख्ने ओर्ने चाहिँ गर्न मिल्दैन। बिरामी सर्प छ भने चाहिँ घरमा राख्न ओर्न चाहिँ मिल्छ, औषधि उपचार गर्न मिल्छ भनेदेखि बिरामी नभएको सर्पलाई, उद्धार गरेको सर्पलाई चाहिँ जति सक्दो चाँडो चाहिँ हामीले चाहिँ छोड्नुपर्ने हुन्छ। र सर्प चाहिँ यसरी चाहिँ यो लिएर आउने क्रममा चाहिँ सर्प चाहिँ उता यो कुर्सीमा अड्केको थियो र कुर्सीबाट निकालिसकेपछि सर्प चाहिँ आफै झोलाभित्र पसिसकेको छ। केही क्षणको लागि चाहिँ मैले चाहिँ मान्छेहरूलाई देखाउनको लागि चाहिँ समातेर राखेको हो। तुरुन्तै झोलामा हालेर लगेर छोड्यो भने चाहिँ मान्छेहरूलाई सर्पको बारेमा थाहा हुँदैन। सर्प चाहिँ मान्छेलाई देखाउनु पनि पर्ने हुन्छ र सर्प देखाइसकेपछि यो सर्प यस्तो हो उस्तो हो भनेर चाहिँ देखाउनु पर्ने हुन्छ भनेदेखि बताउनु पर्ने हुन्छ मान्छेलाई, यो सर्प यस्तो हो उस्तो हो भनेर सर्पको बारेमा बताउनु पर्ने हुन्छ। यतिकै सर्प चाहिँ लगेर जङ्गलमा छोडिदिँदाखेरि चाहिँ मान्छेलाई सर्पको बारेमा थाहा हुँदैन र सर्पको बारेमा थाहा नभइसकेपछि अर्कोचोटिदेखि चाहिँ यो सर्पहरू आउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ मार्ने चान्स हुन्छ। त्यही भएर चाहिँ सकेसम्म मान्छेहरूलाई चाहिँ सर्पको बारेमा चाहिँ बताउनु पर्ने हुन्छ। र तपाईँले देखिहाल्नुभयो सर्प आफै झोलाभित्र छिरिसक्यो। मलाई सर्प समाउनलाई कुनै पनि गाह्रो पर्दैन। नेपालको म पहिलो व्यक्ति होला जसले चाहिँ किङ कोब्रालाई चाहिँ एकदमै सजिलोसँग चाहिँ ह्यान्डल गर्छ। तर त्यो बाहिर भएको भएर, गाह्रो ठाउँमा भएको भएर, मान्छेले चाहिँ आगो सागो बालेर धुवाँ सुवाँ लगाएको भएको भएर चाहिँ मलाई चाहिँ अलिकति गाह्रो पऱ्यो। र तपाईँहरूले मेरो अरू अरू भिडियो पनि हेर्नुभयो होला, एकदमै सजिलोसँग ह्यान्डल गरिरहेको हुन्छु। तर मैले अलिकति मान्छेलाई देखाउनु पर्ने हुन्छ सर्प, यत्तिकै गएर सिधै झोलामा हालेर लगेर जङ्गलमा छोड्न मिल्दैन।
मान्छेलाई देखाएर सर्पको बारेमा बताउनु पर्ने हुन्छ। यो यस्तो यस्तो सर्प हो, कमसेकम 5 मिनट 10 मिनट आधा घन्टा जति चाहिँ मान्छेलाई देखाएर होइन, मान्छेहरू सबैजना जम्मा हुन्छन्। जम्मा भइसकेपछि त्यो सर्पलाई झोलामा हाल्ने, अनि त्यसपछि यो सर्प यस्तो यस्तो हो, यसलाई मार्न मिल्दैन, यसलाई चाहिँ बचाउनु पर्ने हुन्छ, यसलाई मार्यो भने यति वर्ष जेल हुन्छ भनेर चाहिँ बताएर अनि त्यसपछि बल्ल जङ्गलमा छोड्नुपर्ने हुन्छ। र भिडियो के कस्तो लाग्यो, यहाँनिर चाहिँ भएको सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिइहालेँ। र भिडियो के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
रोडपट्टि गयो।
हजुर, जान दिनु। उता जा, उता जा, उता जा, उता जा। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ किङ कोब्रा चाहिँ गइरहेको छ र निकै नै ठुलो छ, तपाईँले देखिरहनु भएको छ। हेर्नु यहाँ कति ठुलो रहेको छ दाइ। र गइसक्यो अब यो चाहिँ। गयो।
हिँडेछ जानु।